म जस्तै रोटी लभर को को हुनुहुन्छ? रोटी पकाउन भनेपछि यति जाँगर यति जाँगर त कसम मलाई अरू केही कुरामा आउँदैन होला। तराईवासी, तराईमा हुर्केको जन्मेको भएर पनि होला, रोटी भनेपछि हुरुक्कै हुने होइन, बनाउनुको लागि पनि टाइमै लाग्दैन। ल सुरु भयो मेरो अब रोटी बनाउनुको लागि। पिठो मुछ्दैछु, छोरी यता खेल्दैछिन्। छोरी भनेको अब उनले आफ्नो मामाको धम्की दिँदैछिन् है, यहाँ उनको मामाले ल्याइदिएको कलर हो नि त, किशोर मामाले, सो उनलाई सम्झिँदैछिन्। अनि यता मनिष चाहिँ दाइले कतिखेर रोटी बनाउनुहुन्छ, टक्क खानुपर्छ भनेर थुक्ने लिँदैछ भाइले चाहिँ, जस्ट रमाइलो। अनि त्यसपछि नक्कली पनि छेउमा बसिरहेको थियो, उसले त के के न बाउले चाहिँ अब दुधै खाएछ क्या विशेष अमृत भनेर चाहिँ उसले पनि खाइहाल्यो, मुख हालिहाल्यो होइन। ऊ अरूसँग चाहिँ यति घुलमिल हुँदैन, मसँग चाहिँ झ्याप्पै भनेको मानिहाल्छ। अनि फटाफट फटाफट मैले रोटीको डल्लाहरू बनाएँ अनि सुर्लुक्क भित्र गएँ। भित्र गइसकेपछि अब काम के हो भन्दाखेरि रोटी पकाउने अथवा बेल्ने। बेल्नको लागि चाहिँ म चाहिँ पहिला सुरुमा सबै बेलेर राख्छु। बेलेर राख्दाखेरि अनि पकाउन सजिलो हुन्छ। यो गर्मीमा आगोको अगाडि, आगोको भन्दा पनि ग्यासको अगाडि यति पसिना आएको थियो, यति पसिना आएको थियो, तर छोरी आफ्नो पेटको लागि अथवा आफ्नो परिवारको पेटको लागि पसिना त केही पनि लाग्दैन रहेछ। सो मैले यो रोटीहरू सबै बेलेर सकेँ। अब माथि ग्यासमा टक्क तावा तातिसकेको छ। अब पहिलो रोटी जाँदैछ है त, झ्याम्मै गयो पहिलो रोटी। पहिलो रोटी गइसकेपछि अब यो रोटी भनेको फेरि अरूको घरमा कसैको मोटो कसैको पातलो हुन्छ होला, म चाहिँ यो सानो खाने, यति चिटिक्कै खाने, पातलो खाने, एकै गाँसमा सकिने। रोटीको सेप राम्रो नभए पनि फुल्न चाहिँ यति राम्रोसँग फुलेको छ, यति राम्रोसँग फुलेको छ, किनकि पिठो चाहिँ राम्रोसँग मुसेको थियो, त्यही भएर चाहिँ राम्रोसँग फुल्यो। एक एक गर्दै मैले उल्टाएँ पल्टाएँ, सेकाउँदै बल्टाएँ बल्टाएँ। तर ग्यासमा चाहिँ अलिकति रोटी पकाउन चाहिँ ग्यास खर्च हुने होइन, पकाउन चाहिँ एकदमै छिटो हुन्छ। रोटी पनि यस्तो राम्रो जस्तो सोचेको थिएँ त्यस्तै भयो। अनि हातमा प्याट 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 पारेर फेरि फेरि फालिहालेँ, फेरि फर्काइहालेँ, झ्यापझुप झ्यापझुप पाकिहाल्यो। पाकिसकेपछि अब छोरीको तयारी रे। अब यो भन्छ नि नगर्नेलाई रहर, गर्नेलाई कर भने जस्तो। अब उनलाई अहिले कसैले रोटी पकाऊ भनेको छैन नि त, उसलाई चाहिँ अब मजाले रहर लागिरहेछ। अब जुन बेला उनले पकाउन सक्छ नि त्यतिखेर छोरी रोटी बनाऊ भन्दा अब उनको व्यवहार कस्तो हुन्छ त्यतिखेर थाहा होला। उनी पनि तयारी गर्दैछिन्, सिक्दैछिन्। अब यो भनेको फाइनल लास्ट रोटी हो। लास्ट रोटीलाई मैले चट्टा हालेँ। चट्टा हालिसकेपछि यसमा खानको लागि हामीलाई केही तरकारी पनि चाहिँदैन। मलाई सुक्खा रोटी सुक्खैसँग त्यत्तिकै चपाएर पनि खान सक्छु, पकेटमा हालेर आनन्दसँग घुमी घुमी खान सक्छु। यसको लागि सानोमा अनि कसलाई कसलाई थाहा छ तपाईँहरूको घरमा रोटी पाकिसकेपछि सानो एउटा रोटी बन्थ्यो होइन, त्यसको लागि दाजुभाइ दिदीबहिनीमा यस्तो झगडा हुन्थ्यो, हाम्रो पनि त्यस्तै हुन्थ्यो। तर सानो रोटी चाहिँ मैले खान्थेँ। पाकिसकेपछि हामीले बाहिर लिएर आयौँ। टिमुरको छोपको अचार थियो, मैले मनिष भाइलाई दिएँ। अनि त्यसपछि छोरीले उता घिउसँग खान्छु भने घिउ हालिदिएको, छोरीले उता खान थालिन्। अनि बाबाले यतातिर आफ्नो लागि दुईवटा रोटी निकाल्यो। अब एउटी छोरीलाई दिएर अर्की छोरीलाई त छुटाउनु भएन, अनि फेरि रिसाउने बानी हुन्छ। फेरि एकअर्कालाई माया गर्दा एकअर्का रिसाउने छन् के, उसलाई माया गऱ्यो भने माइसा रिसाउने, माइसालाई माया गऱ्यो भने ऊ रिसाउने हुन्छ है। अनि उसलाई मैले आफ्नै मुखबाट रोटी खुवाएँ। रोटी खुवाइसकेपछि फेरि सबैले भन्ने होला कति फोहोरी भनेर, माया हो, हामीले खायौँ, तपाईँहरू पनि खानु होला, झरीमा मिठो हुन्छ। Bye bye.